यो भिडियो पोर्सनमा चाहिँ हामी लाराभेलको डाटाबेसको सेक्सनलाई हेर्नेछौँ र डाटाबेससँगै डाटाबेस माइग्रेसन्स पनि हेर्नेछौँ। लाराभेलले चाहिँ अहिले बाई डिफल्ट चाहिँ चारवटा डाटाबेस टाइप सपोर्ट गर्छ, माइएसक्यूएल, पोस्टग्रेएसक्यूएल, एसक्यूलाइट र एसक्यूएल सर्भर। हामी चाहिँ माइएसक्यूएल युज गर्नेछौँ। त्यसको लागि हामीले सुरुमा एउटा डाटाबेस बनाउनु पर्ने हुन्छ। हाम्रो लोकल होस्ट PHP my एडमिनमा चाहिँ एउटा डाटाबेस बनाऊँ। यसमा चाहिँ हामीले डाटाबेस मात्रै बनाउनु पर्छ, अरू केही गर्नु पर्दैन। सबै हामीले लाराभेलबाटै म्याक्सिमम् कामहरू लाराभेलबाटै हुन्छ। डाटाबेसको नाम के राखौँ भने ट्रेनिङ राखौँ। ट्रेनिङ डाटाबेस क्रिएट भइसकेको छ। कहाँ छ भने ट्रेनिङ डाटाबेस क्रिएट भइसकेको छ है। अब यहाँबाट हाम्रो त्यस्तो धेरै काम हुँदैन, पछि म्यानुअल डाटा अपलोड गर्नु पऱ्यो भने चाहिँ पर्छ, नत्र पर्दैन। यो टेबल चलाउन, यतापट्टि टेबल चलाउन। अब हामीले यो हाम्रो प्रोजेक्ट लाराभेल प्रोजेक्टलाई कनेक्ट गर्नु पऱ्यो भने चाहिँ हाम्रो यो .env file छ, त्यो जुन env file, त्यो env फाइलमा हामीले आफ्नो के अरे डाटाबेसको इन्फर्मेसन हाल्न सक्छौँ। यहाँ डाटाबेस कनेक्सन माइएसक्यूएल हो, हामीले माइएसक्यूएल युज गर्दैछौँ। होस्ट भनेको हाम्रो लोकल होस्ट, पोर्ट छँदैछ उसको। डाटाबेसको नाम भनेको हाम्रो के छ, डाटाबेसको नाम ट्रेनिङ छ। त्यसै गरी हामीले पासवर्ड केही राखेको थिएन, पासवर्ड केही नराखेपछि युजर नेम केही नराखेपछि रुट हुन्छ बाई डिफल्ट, र पासवर्ड केही राखेको छैन भने एम्टी। हामीले चाहिँ के याद गर्नुपर्छ भने जस्तै इन्भाइरोमेन्ट फाइलहरू, इन्भाइरोमेन्टमा यो ठाउँमा केही कुरा पनि चेन्ज गर्यो भने चाहिँ सर्भर एकचोटि बन्द गरेर कन्ट्रोल सी सर्भर बन्द गरेर फेरि रन गर्नुपर्ने हुन्छ। यो भइसकेपछि हाम्रो डाटाबेस कनेक्सन भयो। यति भइसकेपछि डाटाबेस कनेक्सन भयो है। अब चाहिँ यहाँ हेऱ्यौँ भने गर्नुपर्ने यति हो डाटाबेस कनेक्सनको लागि चाहिँ। अब चाहिँ हामी डाटाबेसमा टेबलहरू बनाउनु पऱ्यो नि त, माइएसक्यूएलको टेबलहरू। लाराभेलमा चाहिँ टेबलहरूलाई माइग्रेसन्स भनेर चिनिन्छ, माइग्रेसन भनेर चिनिन्छ। जुन अब यस्ता यता डाटाबेस आइसकेपछि त टेबल हो, लाराभेलले चाहिँ टेबल स्ट्रक्चर जुन हामी डिफाइन गर्छौँ त्यसलाई चाहिँ माइग्रेसन्स भनेर बुझ्छ। इन्ट्रोडक्सनमा हेऱ्यौँ भने भर्जन कन्ट्रोल अफ डाटाबेसको इन्फर्मेसन बस्ने भएर यसको लागि चाहिँ हाम्रो कमान्डहरू छ कसरी जेनेरेट गर्ने माइग्रेसन। यो भनेको हाम्रो कसरी छ, PHP artisan make migration create users table, make migration, अर्को मेक कन्ट्रोलर भने जस्तै मेक माइग्रेसन, त्यहाँदेखि क्रिएट _users_table। हाम्रो जहिले माइग्रेसनमा चाहिँ प्लुरलमा हुन्छ, जस्तै पोस्ट छ, पोस्ट कन्ट्रोलर छ भने पोस्ट्स टेबल हुन्छ। त्यसै गरी अब यहाँ अर्को तरिकाले भनेको हामीलाई जस्तै माइग्रेसनको नाम यो भनेको माइग्रेसनको नाम हो, माइग्रेसनको नाम एउटा छुट्टै र टेबलको नाम छुट्टै बनाउनु पर्ने छ भने चाहिँ छुट्टै नाम दिन पनि सकिन्छ। यसरी क्रिएट भनेर यत्तिकै नर्मली यही तरिकाले गऱ्यौँ भने चाहिँ यहाँ बिचमा जे लेख्छौँ क्रिएट युजर्स टेबल भने चाहिँ युजर्समा जे छ, यहाँ बिचमा युजर्स छ भने वा पोस्ट छ भने जे लेखेको छ त्यही नामको भित्र माइग्रेसनभित्र टेबल बन्छ। ल त्यो गरौँ है त। त्यसको लागि चाहिँ PHP artisan make migration create posts table। अघि हामीले पोस्ट कन्ट्रोलर बनाएको थियौँ नि, त्यसको लागि पोस्ट कन्ट्रोलर छ भने जे पनि त्यसको लागि पोस्ट्स टेबल। जस्तै अब युजर कन्ट्रोलर छ भने युजर्स टेबल। त्यसरी अब अरू के के हुनसक्छ ल, फोटो कन्ट्रोलर छ भने फोटोज टेबल, त्यसरी भन्नुपर्छ। ल यतिकै गरेर इन्टर गऱ्यौँ भने हाम्रो क्रिएटेड माइग्रेसन भनेर आयो है। यो गर्छ हाम्रो कहाँनिर बस्छ भने डाटाबेसमा, यो डाटाबेसको माइग्रेसन्सभित्र आएर बस्छ है त। क्रिएट पोस्ट टेबल भनेर यहाँ आएको छ। ल हेर्न सकिन्छ। अब यहाँ यसले के के स्किमाहरू युज गर्छ है, फ्याकेट्सहरू युज गर्छ, यहाँ डिफाइन गरेको छ। अनि यसले चाहिँ जब हामी यो रन गर्छौँ तब चाहिँ यसले टेबल बनाउँछ। अब यहाँ के छ अप, यहाँ दुईवटा फङ्सन छ, अप र डाउन। अप भनेको चाहिँ टेबल यसले यो फङ्सन कल भएपछि चाहिँ टेबल बन्छ, मतलब यसले गएर डाटाबेसमा क्रिएट टेबल भन्ने जुन हाम्रो एसक्यूएल क्वेरी हुन्छ नि, हो त्यो वाला क्वेरी रन गर्छ यो स्किमाले चाहिँ। स्किमा क्रिएट भन्नेले चाहिँ क्रिएट टेबल भन्ने, क्रिएट टेबल, अब टेबलको नाम पोस्ट्स, अनि त्यहाँ चाहिँ अब के के युज गर्ने, भित्र कन्टेन्टहरू के के हुन्छ त। ल अब यसले के के सपोर्ट गर्छ त भित्र, यहाँ जस्तै यहाँ टेबलको यहाँ भित्र के के लेख्न मिल्छ भन्दा चाहिँ यसमा डकुमेन्टेसनमा भनेको छ। हाम्रो जब डकुमेन्टेसनमा गएर यो जुन सरी माइग्रेसन्सको डकुमेन्टेसन यहाँ कलम्समा गएर हेऱ्यौँ भने यहाँ कलम्समा एभाइलेबल कलम टाइप्स उसले के के सपोर्ट गर्छ। अब आइडी, हाम्रो जुन कलमको आइडी हुन्छ हो त्यो, ए सरी रोको आइडी, जुन हाम्रो डाटा प्रत्येक डाटालाई दिने उसको युनिक आइडी हुन्छ नि त्यो हुन्छ। अनि त्यसपछि उसको फरेन आइडी छ भने कुनै फरेन आइडी भनेर युज गर्न मिल्छ। अनि अर्को भनेको बिग इन्क्रिमेन्ट्स, जस्तै अटो इन्क्रिमेन्टवाला राख्नु मिल्यो पऱ्यो भने यो पनि गर्नु मिल्छ। अब आइडी मात्रै राख्दा मिल्छ। त्यसरी बिग इन्टिजर भयो, ठुल्ठुलो भ्यालुहरू बाइनेरी राख्नु मिल्यो, बुलेन, त्यसै गरी चार क्यारेक्टर होइन, त्यसै गरी स्ट्रिङ सबै। यहाँ कहाँ छ स्ट्रिङ, पिक्युआर खै स्ट्रिङ पनि भेट्दैन, स्ट्रिङ यसै राख्न मिल्छ है। स्ट्रिङ भनेको भार्कार हो। यसै गरी सबै थोक के के छ टाइम स्ट्याम्पहरू राख्न मिल्छ। बाई डिफल्ट चाहिँ भन्दाखेरि हामीलाई के के देखिन्छ त, आइडी र टाइम स्ट्याम्प हुन्छ। ल एउटा पोस्टको लेटेस्ट कन्सेप्ट, पोस्टमा के के हुन्छ त, टेबल, टेबल बनाऊ, अब बनाऊ है त। टेबलमा हाम्रो एउटा पोस्टको टाइप स्ट्रिङ, पोस्टको टाइटल छ अरे, त्यसै गरी टेबल स्ट्रिङ भन्दा नि लङ टेक्स्ट होइन त, कन्टेन्ट, ल कन्टेन्ट छ अरे। यो चाहिँ हाम्रो पोस्टको पोस्ट भन्ने टेबलमा के के छ, उसको आइडी, टाइटल र कन्टेन्ट। अब यो टाइम स्ट्याम्पले चाहिँ के के दिन्छ भने पहिला यो माइग्रेसन रन गरौँ, आफै हेरेरै थाहा भइहाल्छ। माइग्रेसन यहाँ त क्रिएट भयो, अब यहाँ डाटाबेसमा त आएको छैन नि त, यहाँ ल्याउनु पऱ्यो। यहाँ ल्याउनुको लागि चाहिँ के गर्ने भने कमान्ड छ PHP artisan migrate, enter गऱ्यो भने ल यति भइसकेपछि क्रिएट युजर्स टेबल। हाम्रो यहाँ अरू माइग्रेसनहरू पनि छ अलरेडी। लारावेल इन्स्टल गर्दाखेरि नै सुरुमा यो युजर्स टेबल र फिल्ड्स अफ टेबल चाहिँ अटोमेटिकली बन्छ। यो चाहिँ अब पछि युजरहरू अथेन्टिकेसनहरू मिलाउँदा हेल्प हुन्छ भनेर बनाइदिएको हुन्छ। अब हामीले अहिले भर्खर बनाएको चाहिँ पोस्ट टेबल भयो, त्यसको माइग्रेसन यहाँ बनिसकेको छ। ल अब गएर डाटाबेसमा हेरौँ। त्यसको लागि चाहिँ डाटाबेसमा गएर एकचोटि रिफ्रेस गर्नु पऱ्यो, जुन हाम्रो ट्रेनिङ छ रिफ्रेस गर्नु पऱ्यो। ट्रेनिङ आइसक्यो हाम्रो माइग्रेसन, यो पोस्ट युजर्स र माइग्रेसन त्यहाँ थियो हामीले बनाएको पोस्टबाट चाहिँ आइडी छ उसको, टाइटल र कन्टेन्ट। यसरी माइग्रेसन पनि बनाउनु मिल्छ। ल कथङ्क ल यस्तो प्रब्लम आयो अरे, अब यहाँ एउटा छुट्यायो अरे केही, मैले ट्याक्स भन्ने हाल्नु पर्ने त छुट्यो अरे, टेबल स्ट्रिङ मैले ट्याक्स लेख्नु पर्ने, यो छुट्यायो अरे। अब यसलाई मैले के फेरि मैले पिएचपीमा आर्टिसन माइग्रेट गरेँ भने के हुन्छ, नथिङ टु माइग्रेट भन्छ क्या। यो भनेको चाहिँ उसले के बुझ्छ भने लारावेलमा चाहिँ के हुन्छ भने उसले एउटा यहाँ माइग्रेसन्स भनेर उसले हिस्ट्री सेभ गरेको हुन्छ क्या, अगाडि के के माइग्रेट भयो भनेर। यहाँ क्रिएट युजर्स टेबल माइग्रेट भइसक्यो होइन, क्रिएट फिल्ड अफ टेबल सबै माइग्रेट भइसक्यो भने उसले हिस्ट्री सेभ गर्छ। एकचोटि भइसकेपछि उसले फेरि गर्दैन। त्यसको लागि चाहिँ के गर्नुपर्छ भने PHP artisan migrate is to fresh गऱ्यौँ भने चाहिँ अगाडिको सबै हटाउँछ र फेरि सबै क्रिएट टेबल बनाउँछ। यसो गर्दाखेरि चाहिँ हाम्रो केही डाटा छ भने चाहिँ फेरि त्यो डाटा चाहिँ उठ्छ, केही डाटा हामीले सेभ गरेको थियौँ भने त्यो डाटा चाहिँ उठ्छ, तर अनि फेरि हाम्रो टेबल रिस्ट्रक्चर गरिदिन्छ। यसरी चाहिँ केही थप्नु पऱ्यो भने बिचमा रिस्ट्रक्चर गर्नुपर्छ, कि त यहाँ गएर उहाँ म्यानुअली थप्नु पऱ्यो कि त, नत्र यहाँदेखि थप्ने हो भने चाहिँ कमान्डबाट PHP artisan migrate एउटा भनेको त्यो हाम्रो सुरुमा गर्दा, अनि रिस्ट्रक्चर गर्नु पऱ्यो भने कहाँ गयो PHP artisan migrate is to fresh. अब गएर हेरौँ, हामीले पोस्टमा के थपेको थियौँ, ट्याक्स भनेर थपेको थियौँ है, ल ट्याक्स आयो। यसरी हामीले डाटाबेस कनेक्ट गरेर माइग्रेसन एड गरेर डाटाबेस टेबल राख्न पाइन्छ। अरूहरू पनि अब युजर्सको पनि टेबल बनेको छ यहाँ, यसो युजर्सको नेम, इमेल, उसको भेरिफाइड एड छ। अब यहाँ हामीले हेर्नु बाँकी भनेको टाइम स्ट्याम्प। टाइम स्ट्याम्पले चाहिँ के के गर्छ भने जस्तै हामी केही क्रिएट गऱ्यौँ भने क्रिएटेड एट र अपडेटेड एट भन्ने दुईवटा यसले कलम बनाउँछ है। यसमा चाहिँ के हुन्छ भने क्रिएटेड एट भनेको चाहिँ कतिखेर यहाँ अब जस्तै कुनै डाटा हाल्यो भने कतिखेर डाटा क्रिएट भयो त हो त्यो डाटा हो त्यो यहाँ बस्छ। अनि अपडेटेड एट चाहिँ जस्तै यो सुरुमा क्रिएटेड एट र अपडेटेड एट सेम हुन्छ, पछि केही यो रोलाई हामीले अपडेट गऱ्यौँ भने चाहिँ यो अपडेटेड एटको भ्यालु त्यो टाइमको टाइम स्ट्याम्प ट्याक्क बस्छ त्यहाँ, आवर मिनट सेकेन्ड मिली सेकेन्डसम्मको टाइम स्ट्याम्प ट्याक्क बस्छ डेटसहित। त्यो टाइम स्ट्याम्पको काम चाहिँ त्यो क्रिएटेड डेट र अपडेटेड डेट चेन्ज मिलाउने भनौँ न। त्यो चाहिँ अब पछि हामीलाई यता अगाडितिर डाटा मेनिपुलेसन गर्दाखेरि चाहिँ जस्तै केही अपडेट भएको भएको देखाउने वा नभएको देखाउने, कहिले अपडेट भयो देखाउने भएर भने चाहिँ यसले अटोमेटिकली त्यो कलम चाहिँ बनाइदिएको हुन्छ। यसै गरी हामीलाई अब के के चाहिन्छ सबै हामीले कलमहरू बनाउन सक्छौँ। लाराभेलको माइग्रेसन भनेको चाहिँ यस्तै यही कुरा हो। माइग्रेसन भनेको चाहिँ अब यसमा एक्स्ट्रा कुराहरू पनि छ, केही थप्नु पऱ्यो भने अब नलेबल भन्ने एउटा छ, नलेबल भन्ने फङ्सन छ। यो नलेबल भनेको चाहिँ त्यसमा भ्यालु नआउँदाखेरि पनि केही फरक पर्दैन। जस्तै ट्यागलाई मैले नलेबल बनाएँ भने यसको डिफल्ट भ्यालु चाहिँ नल हुन्छ है। त्यसै गरी अर्को भनेको डिफल्ट भन्ने फङ्सन नि छ। डिफल्ट भन्नेले चाहिँ यदि केही डाटा आएन भने के राख्ने, डिफल्ट भएन भने हेलो भन्ने राख्ने भन्यो भने यदि केही डाटा यो ट्याक्समा हामीले फर्म भर्दाखेरि ट्याक्समा केही आएन भने बाई डिफल्ट त्यसमा हेलो गएर बस्छ, त्यस्तो पनि गर्न मिल्छ। अनि अरू भनेको धेरै छ। यो after place the column after, यो कुन कलम पछि राख्ने भनेर गर्न मिल्छ। अटो इन्क्रिमेन्ट भनेको यसको अब त्यही +1 गर्ने टाइप्सको भइहाल्यो। अनि कोलेसन टाइप हुन्छ, टेबलको कोलेसन टाइप हुन्छ नि डाटाबेसको त्यो हो। अनि कलमको कमेन्ट हाल्न मिल्छ, अब त्यो अहिलेको डिफल्ट भइहाल्यो। फर्स्ट भनेको अब यहाँ लेखेको छ फर्स्ट इन the टेबलमा राख्छ अरे। त्यसै गरी अब धेरै कुरा छ, धेरै गर्न मिल्छ। अब अरू भनेको एडभान्स कुराहरू यहाँ अरू अरू पनि छन् यहाँ। हाम्रो टेबलको माइग्रेसनहरू चाहिँ डाटाबेसको र डाटाबेस कनेक्सन र बेसिक टेबल माइग्रेसन चाहिँ यस्तै छ। ओके।